थापाजीलाई उचाले मात्रै धेरै मान्छेले, खै त कहाँ गए उचाल्ने मान्छेहरू? ती मैहुँ भन्ने भनाउँदा लयरहरू कहाँ छन् आज? कुन दुलोमा लुकेका छन्? हाम्रै अभियानसँग सहकारी राख्ने र हाम्रै शुभचिन्तक सन्तोष भण्डारीको नेतृत्वमा मुद्दा दायर गरेका छ। हेमराज थापालाई ल्याएर विभिन्न किसिमका तपाईँको यहाँ अस्ति छोड्ने भन्यो, आज छोडेको छैन, भोलि छोडेको छैन, त्यो टर्चर गर्न खोजेको एउटा युवालाई। राष्ट्रद्रोहीहरूलाई छोड्ने, अरूलाई ल्याएर राख्ने भन्ने कुरा हुँदैन। कानुन एउटै किसिमको हुन्छ, विधिको शासन पालन। र अर्को कुरा भनेको हेमराज थापालाई तत्काल रिहाई गर्नुपर्छ। मैले अहिले यही विषयमा कुराकानी गरेँ, हाम्रो यहाँको एसएफसी साहबसँग कुरा गरेँ, मुद्दा शाखाको डी साहबसँग कुरा गरेँ, के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालतबाट तपाईँको दुई तिनपटक हामीले अदालत लगिसक्यौँ र अदालत लगिसकेपछि अदालतले छुट्यो भने पो हामीले छुटाउने हो त, अदालतले छोडेन भने त हामीले के गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरा जायज पनि हो।
हजुर।
र अदालतलाई हामीले, किनभने अदालतले छुटाउँछ र अभद्र व्यवहारको मुद्दा छ, त्यति ठुलो मुद्दा पनि होइन। त्यो भएको हुँदाखेरि हामी सबैले के आशा गरौँ भने हेमराज थापा चाँडै छुट्नुहुन्छ।
उहाँको सन्देश के छ? धेरै दिन भइसक्यो, एक हप्ता भइसक्यो उहाँ हिरासतमा बस्नु।
मैले सोधेँ उहाँलाई के छ कस्तो छ अवस्था भनेर, सबै ठिक छ दाइ भन्नुभएको छ, सबै ठिक छ, सबै वेल छ, म यहाँ आरामै छु, सबै छु, ठिक छु भन्ने कुरा। अब बाहिरबाट कानुनी प्रोसेसमा गर्नुपर्ने काम चाहिँ हाम्रा केही वकिल साहबहरू र हाम्रो प्रवक्ताहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हामीले कानुनी प्रावधानमा गइसकेपछि हामीले कानुनलाई नै टेकेर काम गर्ने हो, कानुनी रूपमै जाने हो।
हो।
त्यसका लागि हाम्रा वकिल साहबहरू, लयरहरू, त्यो एउटा टिम छ, उहाँहरूले काम गरिराख्नु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
साई उपस्थित भइसक्नु भएको छ। हामीहरूले यहाँहरूलाई देखाइरहेका छौँ। उहाँ लगायत दुई तिनजनाको समूह यहाँ उपस्थित हुनुहुन्छ।
तपाईँहरू आइसक्नु भयो।
ज्ञानेन्द्र सर, त्यसको लागि चाहिँ आउनुभयो तपाईँ आज?
हजुर, हेमराजजीलाई यहाँ थुनेको छ क्यारे होइन? अब हामी यही भेटघाट गरौँ र वास्तविकता के भइरहेको छ हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ।
हजुर।
राज्यले किन थुन्यो र अहिलेसम्म किन छोडिरहेको छैन, के अपराध गरेको थियो त्यस्तो? राष्ट्रद्रोही सरिता गिरीलाई खुलेआम छोडिराखेको छ। नेपालको कहीँ कतै पनि नेपालको संविधानलाई हेर्ने हो भने 2072को संविधान हेरे पनि हो, 2047 सालको संविधान पनि यदि मान्ने नै हो भने पनि 72 सालको नयाँ संविधान, सबै संविधान हेर्ने हो भने पनि राष्ट्रिय अखण्डतालाई खण्डित गर्छौँ भनेर हिँड्ने मान्छेलाई राजद्रोहको मुद्दा लाग्छ। तर उहाँलाई मुद्दा दर्ता पनि हुँदैन, उहाँलाई कारवाही पनि हुँदैन, बरु बिना शर्त अर्को मान्छेलाई कारवाही हुन्छ। र अहिलेसम्म थुनुवामा राखिराखेको छ। आज छोड्ला भने छोड्दैन, भोलि छोड्ला भने छोड्दैन। यो के भइराखेको छ? के देशमा कानुन छैन? के विधिको शासन छैन भन्ने कुरा नजर राख्न हामी उहाँलाई भेट्न आइरहेका छौँ।
तपाईँ आउन थोरै ढिलो भयो भन्ने कुरा छ नि, के भन्नुहुन्छ?
अलि ढिलै भयो, हामी अलिकति चाँडो आउनु पर्थ्यो, बिचमा बाटोमा अलि हाम्रो साथीहरूलाई खबर गर्नु हुनाले अलिकति ढिलो भएको।
आजको ढिलो भने होइन, मैले आज हेमराज थापालाई समातेको चाहिँ आज पाँचौँ दिन छैटौँ दिन भयो, त्यो हिसाबले चाहिँ भने।
होइन, हाम्रो तर्फबाट, हाम्रो अभियानको तर्फबाट गर्नुपर्ने हेमराज थापाजीलाई उचाले मात्रै धेरै मान्छेले, खै त कहाँ गए उचाल्ने मान्छेहरू? ती मैहुँ भन्ने भनाउँदा लयरहरू कहाँ छन् आज? कुन दुलोमा लुकेका छन्? हाम्रै अभियानसँग सहकारी राख्ने र हाम्रै शुभचिन्तक सन्तोष भण्डारीको नेतृत्वमा मुद्दा दायर गरेका छौँ। हामीले त आफ्नो ब्याकअप पर्सबाट गर्नुपर्ने सबै काम गरेका छौँ। स्वयं अब म उपस्थित भइनँ होला, अलिकति ढिलो भयो होला, कारण किनभने हाम्रो एक गतिको कार्यक्रम थियो, मलाई पक्राउ गर्ने भनेर रात दिन खटिएको अवस्था थियो। र अहिलेको सिनारीमा हेर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ, उचाले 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 एउटा कमिटीसम्म बनाएको छैन उसलाई बाहिर निकाल्न, अदालतमा मुद्दासम्म दायर गरेका छैनन्। हेमराजलाई उचाले उचाले थचारे भने जस्तो बनाइदिए, गरेनन् अहिले। खै कहाँ गए ती उचाल्नेहरू? हिजो तपाईँको माइतीघर मण्डला दुनियाँ ठाउँमा उचाल्दै उचाल्दै हिँड्नेहरू कहाँ छन्? इभन सन्तोष भण्डारीको नेतृत्वमा त मुद्दासम्म दायर गरिएको छ। उहाँ हाम्रो अभियन्ता र हाम्रो शुभचिन्तक र हाम्रो मलाई पनि मुद्दा हाल्दाखेरिको लयर हुनुहुन्छ सन्तोष भण्डारी। हामी बारम्बार अपडेट छौँ वकिलहरूसँग, हाम्रा केही वकिल साथीहरू त्यहाँ काम गरिराख्नु भएको छ। स्वयं हाम्रो नेपाल, हामी नेपालीका अभियन्ता प्राध्यापक डाक्टर नन्दप्रसाद काफ्री प्रत्येक दिन सर्वोच्च अदालत गइराख्नु भएको छ। हामी नै जानुपर्छ भन्दैन, हाम्रो अभियानले गर्ने काम गरिराखेको छ। किनकि एकजना निर्दोष नागरिकलाई लगेर राज्यले थुनेको छ, एउटा राष्ट्रद्रोहीलाई राज्यले छोडेको छ। ऊ भलै हेमराज थापाको पार्टीको ब्याकग्राउन्ड अलग होला, उनी स्वयं सरिता गिरीको पार्टीको मान्छे भन्छन्, स्वयं डाक्टर बाबुराम भट्टराईको प्योर कार्यकर्ता भन्छन्, त्यो अलग पाटोको कुरा हो। कुनै पनि व्यक्ति कुनै पनि पार्टीमा रहन सक्छ, तर
तर उहाँले त गेट तोडफोड गर्नुभएको छ नि त गएर, अर्का घरमा गएर गेट तोडफोड गर्न के पाइन्छ र?
ए बाबु होइन, मैले गेट तोडफोड गर्न पाइँदैन। हाम्रो विनय दाई पनि आइसक्नु भएको छ है, गेट तोडफोड गर्न पाइँदैन, गेट तोडफोड गर्न पाइँदैन।
अनि?
तर मेरो भनाइ के हो भने के हेमराज थापाले मात्रै अपराध गरेका थियो र?
होइन, गेट तोडफोड गर्न पाइँदैन, नेपालको कानुनमा कहीँ पनि छैन। तर हेमराज थापालाई कारबाही गरिसकेपछि सरिता गिरीलाई कारबाही किन नगरे? उहाँले गेट तोडफोड गरेपछि उहाँले राजद्रोहको मुद्दा लाग्ने देशलाई खण्डित खण्डित पार्छौँ भनेर अभिव्यक्ति दिने मान्छेलाई छोड्ने भने त्यहाँ त मुद्दा पनि लाग्नु पर्दैन। नेपालको नियमअनुसार जाने हो भने हजुरहरूले विचार गर्नु होला, देश विदेशमा छरिएका सबै साथीहरूले केही पनि गर्नु पर्दैन। कसैले देश टुक्रा टुक्रा पार्छु भनेर अभिव्यक्ति दियो भने त्यही अभिव्यक्तिका आधारमा नेपालको तपाईँको फौजदारी कसुर अन्तर्गत टेकेर प्रहरीले सिधै मुद्दा चलाउन सक्छ। त्यो वकिलको, न्यायाधीशको, वकिलको, सरकारी वकिल कार्यालयले सिधै निवेदन दिएर सिधै पक्राउ गर्न सक्ने प्रावधान छ नेपालमा। खै त पक्राउ गरे? एउटा देशमा दुईटा कानुन लागू गर्ने, गेट तोडफोड गर्यो वा हेमराजजीले गेट तोडफोड गर्नुभयो, हलानो गर्नुभयो भन्ने कुरामा म पनि के छु भने कसैको भौतिक सम्पत्तिमाथि क्षतिपूर्ति गर्नु हुँदैन। त्यसमा प्रावधान छ, कानुन छ, नियम छ, नीति छ। तर एउटालाई लगेर यहाँभित्र थुन्ने, एउटालाई तपाईँको बाहिर खुले साँडेका जस्ता तपाईँको संसदमा पनि देश टुक्र्याउँछु भन्दै हिँड्न दिने, त्यो कसले दियो अधिकार? भने कानुन एउटै किसिमको हुनुपर्छ भन्ने मान्यता मात्रै हो।
कोहीसँग कोही साथीहरूसँग केही प्रश्न छ?
ल हेमराजजीलाई भेटेर आउनु होला, त्यसपछि कुरा गरौँला।
टिममै एउटामा नै थुन्न मिल्दैन भने टिममा थुन्नु पर्यो नि।
मेरो अर्को बुझाइ के छ भने हेमराज थापालाई ल्याएर विभिन्न किसिमका तपाईँको यहाँ अस्ति छोड्ने भन्यो, आज छोडेको छैन, भोलि छोडेको छैन, के टर्चर गर्न खोज्यो एउटा युवालाई? राष्ट्रद्रोहीहरूलाई छोड्ने, अरूलाई ल्याएर राख्ने भन्ने कुरा हुँदैन। कानुन एउटै किसिमको हुन्छ, विधिको शासन पालना हुनुपर्छ। हस्तान्तरण। मैले सबै मान्छे जो जो मान्छे भेट्नुपर्ने हो सरकारका तर्फबाट सबैलाई भेटेँ। प्रहरी प्रशासनबाट मुद्दा शाखाको डिएस साहब लगायत यहाँको प्रहरी परिसर प्रमुख वा सबैसँग भेटघाट भयो। र हेमराज थापाज्यूलाई अभद्र व्यवहारको मुद्दा छ र चाँडै अदालतले फैसला गर्यो भने उहाँ यो अदालतबाट निस्किन सक्ने सम्भावना रहन्छ।
हजुर, हेमराजजीसँग कुरा भयो, के भन्नुहुन्छ उहाँ?
हेमराजजीसँग पनि कुराकानी भयो, उहाँलाई त्यही हो ल्याएर थुनेको छ होइन। अनि कानुनी प्रक्रियाहरूमा हाम्रा वकिलहरू पनि त्यहाँ जानुभएको छ, मुद्दा नै दायर गर्नुभएको छ सन्तोष भण्डारीले, उहाँ लगायत अरूले गर्नुभएको छ। अर्को कुरा के छ भने राज्य विधिको शासन मान्नुपर्छ। हेमराज थापालाई मात्र थुनेर हुँदैन, मैले अघि नै भनिसकेँ, राजद्रोहको मुद्दा चलाउनुपर्छ सरिता गिरीलाई पनि, किनभने कुनै पनि संसदको सचिवालयलाई त्यो अधिकार छ, सम्माननीय सभामुखज्यूलाई त्यो अधिकार पनि छ। र किनभने हामीले विधिको शासन पालना गरिसकेपछि राज्यको कानुनी राज्यको अवधारणा हामीले सिर्जना गरिसके पछाडि हामी सबैले के कुरा मान्न तयार हुनुपर्छ भने एउटै देशमा एउटै देशका नागरिकलाई दुई तहको न्याय प्रणाली हुनु हुँदैन। हेमराजलाई ल्याएर पक्रिन सक्ने यो कानुनले राजद्रोहको मुद्दा चल्ने, संसदमा यो देशलाई टुक्र्याउँछौँ टुक्रा पार्छौँ भनेर अभिव्यक्ति दिने, नेपालको फौजदारी कसुर अन्तर्गतको मुद्दा चल्छ, राजद्रोह र राष्ट्रद्रोहको मुद्दा चल्ने सरिता गिरीलाई किन छोडेको छ? हामी हेमराज थापालाई पक्रियो, यसले गल्ती गर्यो भन्नुभन्दा पनि सरिता गिरीलाई किन पक्राउ गरेन, यो ठुलो कुरा हो।
सरिता गिरीको विरुद्धमा उजुरी परेको छैन, त्यही भएर पक्राउ गरेन भन्नु।
खै हेमराज थापाको विरुद्धमा कसले उजुरी गर्यो? उजुरी परेको छैन। अभद्र व्यवहारको मुद्दामा उजुरी पर्दैन, राज्य र प्रशासन र कानुनले आफै गएर पक्राउ गर्ने हो भने सरिता गिरीमा किन जाँदैन? ल ठिक छ, उहाँ माननीय हुनुहुन्छ भने कानुनी प्रावधान छ, संसदको सचिवालयले छ, सचिवालयले कारवाही किन गर्दैन? उहाँको स्वयं पार्टीले तपाईँको कारवाही गर्छु भनेको छ, कारवाही किन गरेको छैन अहिलेसम्म? यो देशलाई टुक्रा पार्छु भन्ने मान्छेलाई यो देशमा बाँच्ने अधिकार र यो देशमा बसेर सार्वभौम नागरिक भनेर भन्न पाउने अधिकार छैन। हाम्रो संविधान बनेको छ 2072 सालको, त्यो संविधानभित्र केही बुँदाहरू छन् जो अकाट्य हामीले परिवर्तनै गर्न नसक्ने मुद्दाहरू भनेको पहिलो राष्ट्रिय अखण्डताको कुरा हुन्छ। राष्ट्रिय अखण्डताको कुरामा सरिता अखण्डताको कुरा, जातीय विभेदको कुरा, यो तपाईँको आएर सर्व हाम्रो यो मुलुकको हितको कुरा, यी कुराहरूमध्ये राष्ट्रिय अखण्डताको कुरामा सरिता गिरीले के गरेका छन्, देशलाई टुक्रा पारेर पाकिस्तान जस्तो बनाएर, बङ्गलादेश जसरी पाकिस्तानबाट छुटियो त्यस्तो बनाउन नेपालको हालत बनाउँछु भनेर अभिव्यक्ति दिने सरिता गिरीलाई यो प्रशासनले किन पक्राउ गर्ने? यो पक्राउ गर्नुपर्छ। र यदि यो पक्राउ गर्नका लागि मैले अघि नै भनिसकेँ नि, यहाँ आएर मुद्दा हालेर हुँदैन, यो हाजेट र हावातारका कुरा नगरौँ। प्रहरी प्रशासन कार्यालयमा कहिले मुद्दा हाल्छु आज गएर भने मुद्दा हालेर हुने होइन, यो संसदको सचिवालयले गर्ने कुरा हो। उहाँ सांसद हुनुहुन्छ अहिले पनि, पहिलो कुरा त संसदको सचिवालयले उहाँलाई सांसद पदबाट निलम्बित गर्न पर्यो, बल्ल मुद्दा लाग्छ। त्यो हाजतका तारामा ल आज म दुईजनाको फाइल बोकेर ल सरिता गिरीलाई मुद्दा हाल्छु भनेर तपाईँको सर्वोच्चमा गएर मुद्दा लाग्दैन, त्यसको पनि कानुनी प्रावधान छ।
पहिला त उहाँलाई संसदको सचिवालयले कारवाही गर्छ। उहाँलाई मुद्दा लाग्ने भनेको सिर्फ एक ठाउँ हो, संसदको सचिवालय। संसदको सचिवालयले तपाईँको उहाँलाई कारवाही गर्यो भने त्यस पछाडि तपाईँको उहाँ पब्लिक हुनुहुन्छ अनि त्यस पछाडि उहाँलाई मुद्दा लाग्छ। तर संसदको सचिवालय हाम्रो सम्माननीय संसदका महासचिवज्यू, सचिवालयका महासचिवज्यू सुतेर बस्नु भएको छ, खै कारवाही गरेको? कोही एकजना सांसद संसदमा गएर यो देशलाई टुक्रा टुक्रा पार्छौँ भनेर विज्ञप्ति दिने मान्छेलाई कारवाही नगर्ने हो, यसको विरोध गर्यो हो। भलै हेमराज थापाको काम तपाईँको कसैको घर तोडफोड गर्नु, यो म पनि स्वीकार्दैन, किनभने हामीले विधिको शासन मान्छौँ, हामीले कानुनी राज्य मान्छौँ। सरिता गिरीले अपराध गरेको सडक आन्दोलन ठिक छ, जति पनि सडक आन्दोलन उठाउनुपर्छ, तर कसैको भौतिक सम्पत्तिमा क्षतिपूर्ति गर्नु यो चाहिँ तपाईँको अपराधै ठहरिन्छ। तर हेमराज थापालाई ल्याउने मान्छेले सरिता गिरीलाई किन नल्याउने? हेमराज थापाले कसैले मुद्दा हालेको छैन नि, राज्यले आफै गएर पक्राउ गरेर ल्याएको आएको छ भने यी कुरालाई हामीले कानुनी राज्य भएपछि सबैलाई कानुन बराबर तहको, एकै तहको कानुन हुनुपर्छ भन्ने कुरा मान्यता राख्छौँ।
अब कानुन विभेदकारी भयो भनेर यहाँले बताउनु भयो। विभेदकारी कानुनको अन्त्य गर्नलाई र सरिता गिरीलाई यो टेकुको प्रहरी हिरासतमा कोच्नलाई तपाईँहरू आन्दोलन गर्नुहुन्छ, दबाब दिनुहुन्छ?
होइन, हामी आन्दोलन गर्छौँ र आन्दोलन गरी पनि रहेको छौँ। आन्दोलन भनेको सिर्फ सडकमा उफ्रिनु मात्र हुँदैन, व्यवहारिक आन्दोलनको कुरा हुन्छ, हाम्रा रायका कुराहरू हुन्छन्।
हजुर
र अर्को कुरा भनेको हाम्रो आमसभाहरू पनि भइराखेका छन्। लकडाउनले गर्दा अहिले हामीले त्यति धेरै कार्यक्रम गर्न सकेका छैनौँ, किन कोरोना फैलिन्छ कि भन्ने डर पनि छ मनमा हो।
हजुर
अर्को कुरा के हुन्छ भने अब नागरिक सचेत हुनुपर्छ। प्रहरी प्रशासनले ल्याएर थुनेको होइन नि, यी नेताहरूले तपाईँको प्रहरीलाई थुन भनेर आदेश दिएर थुने हो नि, के प्रहरीले आफै गएर थुनेर ल्याएको होइन नि। यो प्रशासनले, यो सरकारले हेमराजलाई लगेर थुन भने हो। यो कुरा बुझौँ, प्रहरीले होइन। प्रहरी त एउटा तपाईँको समाउने एउटा निकाय हो। इभन अहिलेको उदाहरणका लागि हेमराज थापा पनि प्रहरी भइदिए भए कोहीले आदेश दिएपछि उसले गएर पक्राउ गर्नु पर्यो नि त, प्रहरीले त आदेश मान्ने हो नि, यो सरकारले गरेको कुरा हो। र अर्को कुरा के छ भने स्वयं तपाईँको उहाँ सरिता गिरीकै पार्टीको सदस्य हुनुहुन्छ हेमराज थापा, उहाँ विद्यार्थी युनियनको सचिव पनि हुनुहुन्छ।
हो
यसको मतलब यो होइन कि उहाँले गरेका राष्ट्रभक्ति कामहरू तपाईँको गलत हुन् भन्ने होइन। भने पछाडि त्यो विषयमा उहाँको पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? पार्टीले धारणा सार्वजनिक गर्नु पर्थ्यो नि, खै त पार्टी कहाँ छ? किन लुकेर बसेको त्यो पार्टी? उहाँको एउटा कार्यकर्ता पक्राउ परिसक्यो, त्यो पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? सरिता गिरी तपाईँको पार्टीको सदस्य रहने, हेमराज थापा नरहने भन्ने हुन्छ? जो राष्ट्रभक्ति कार्यकर्ता त्यो पार्टीको सदस्य नरहने भन्ने हुन्छ? हो, यो कुराहरू हामीले विचार गर्नुपर्छ। र अर्को कुरा भनेको हेमराज थापालाई तत्काल रिहाई गर्नुपर्छ। मैले अहिले यही विषयमा कुराकानी गरेँ, हाम्रो यहाँको एसएफसी साहबसँग कुरा गरेँ, मुद्दा शाखाको डी साहबसँग कुरा गरेँ, के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालतबाट तपाईँको 2-3 पटक हामीले अदालत लगिसक्यौँ र अदालत लगिसकेपछि अदालतले छुट्यो भने पो हामीले छुटाउने हो त, अदालतले छोडेन भने त हामीले के गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरा जायज पनि हो।
हजुर।
र अदालतलाई हामीले, किनभने अदालतले छुटाउँछ र अभद्र व्यवहारको मुद्दा छ, त्यति ठुलो मुद्दा पनि होइन। त्यो भएको हुँदाखेरि हामी सबैले के आशा गरौँ भने हेमराज थापा चाँडै छुट्नुहुन्छ।
उहाँको सन्देश के छ? धेरै दिन भइसक्यो, एक हप्ता भइसक्यो उहाँ हिरासतमा बस्नु
मैले सोधेँ उहाँलाई के छ कस्तो छ अवस्था भनेर, सबै ठिक छ दाइ भन्नुभएको छ, सबै ठिक छ, सबै वेल छ, म यहाँ आरामै छु, सबै छु, ठिक छु भन्ने कुरा। अब बाहिरबाट कानुनी प्रोसेसमा गर्नुपर्ने काम चाहिँ हाम्रा केही वकिल साहबहरू र हाम्रो प्रवक्ताहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हामीले कानुनी प्रावधानमा गइसकेपछि हामीले कानुनलाई नै टेकेर काम गर्ने हो, कानुनी रूपमै जाने हो।
हो
त्यसका लागि हाम्रा वकिल साहबहरू, लयरहरू, त्यो एउटा टिम छ, उहाँहरूले काम गरिराख्नु भएको छ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
तिमीले मिटिङै राख्नु आरामै हुनुहुन्छ, गएर कुराकानी गर्ने। आज भोलि लान्छ अदालत, आज लान्छ।
पेसी छ कि छ गरेको छु।
अस्ति न्यायाधीशको मत बाँकी हो।
आज फेरि सिडिओ कार्यालयमा साथ हुन्छ नि त, यहाँ छ
आज सिडिओ कार्यालयमा लान्छ होला के अरे
फाइल।
यहाँ थप्छ कि छोड्छ
प्रहरी पोजिटिभ छ
होइन त्यो त
है, यही कुरा
यहाँ थाहा हुँदैन।
आज
भन्न सकिँदैन।
उहाँ चाहिँ हेमराज थापाको दिदी हुनुहुन्छ, उहाँसँग हाम्रो ज्ञानेन्द्र साई दाईले कुरा गर्नुभयो।
होइन, आज छुट्न पनि सक्छ। तपाईँ पनि आउनुभयो।
क्यामेरा बन्द गरौँ साथीहरू, अब लागौँ।
एकछिन बस्नु न।
हेमराज थापाले उचाल्यो र खसारे भन्नुभयो, यो चाहिँ के चाहिँ भन्न खोज्नु भएको थियो, कसलाई सङ्केत गर्नु?
हो त होइन, यस्तो क्या, जसरी हेमराजजीलाई तपाईँको त्यहाँ लगेर आन्दोलनमा जसरी उहाँलाई लगेर काहीँ माइतीघर मण्डलामा उसको विरोध गर्ने, आक्रमण गर्ने, लगेर गेटमा तोडफोड गराउन लाउने सबै गरे। हेर्नुहोस् है, म चिन्छु ती मान्छे को को हुन् भन्ने कुरा सबै नेपाली नाम हामी नखुलाउँ, किनभने तपाईँहरू सबैले चिन्नुहुन्छ, मिडियामा सबैले चिन्छ ती मान्छेहरू।
केही नाम खुलाइदिनुहोस् न, कमेन्ट गर्दै हुनुहुन्छ यहाँ।
बिचरा हेमराज थापाभित्र पक्राउ परिसकेपछि बाहिर एउटा समितिसम्म बनाएको छैन।
यहाँ केही कमेन्टहरू छन्, हेमराज थापा प्रयोग भएका हुन् भन्ने पनि छ।
होइन, परेको भन्नु नहुनु अर्को कुरा हो, उनी आफै गयो होला नि, एउटा आफ्नो निर्णय आफै गर्न सक्ने अधिकार र क्यापासिटी हेमराजजीसँग छ अहिले पनि।
तपाईँले के लाग्छ प्रयोग भए?
होइन, मेरो भनाइ के हो भने चाहिँ जस्तो यस्तो हुन्छ क्या, जस्तै मसँग आन्दोलनमा उहाँजी हुनुहुन्छ उदाहरणका लागि, हामीहरू एजेन्डा एउटै छ, उहाँ आन्दोलनमा बेसरी कराउनुहुन्छ सबै हुन्छ, भोलि उहाँलाई अप्ठ्यारो पर्छ भने उहाँको मैले साथ छोड्नु भनेको पाप गर्नु हो क्या। हेमराजजीलाई त्यही भइरहेछ नि, खै त त्यो समिति बन्नु पर्दैन, मुद्दा कसले हालेको छ? सन्तोष भण्डारी सरले हाल्नु भएको छ, अनि ती वरिष्ठ अधिवक्ता भन्नेहरूले मुद्दा हाल्नु पर्दैन? खै त जाहेरी दिएको, पछाडि गएर तपाईँको आएर ल म पनि साथमा छु है भनेर तल नाम लेखाउनु र मुद्दा दर्ता गराउनु फरक पर्छ। उहाँहरूलाई पैसा मात्रै चाहिने, जहाँ पनि पैसा चाहिने। उहाँ बाहिर बिचरा उहाँलाई एउटाजना गाउँ बाजुराको एकजना केटालाई तपाईँहरूले भन्नुहुन्छ भने एउटा कुरो पर्सनली कुरा गर्ने हो भने पछाडि हेमराजजीलाई तपाईँको पहिलोपटक तपाईँ एमसिसीमा ल्याएर मैले भाषण गर्न हाम्रो मञ्च प्रयोग गर्न दियौँ, सबै गर्न दियौँ हामीले। कारण किनभने हेमराजसँग क्यापासिटी छ, क्षमता छ, क्षमता भएको युवा पछाडि जानु हुँदैन, राष्ट्रका लागि बोल्ने युवा पछाडि जानु हुँदैन, कुनै पनि हालतमा अगाडि आउनुपर्छ भन्ने धारणाका साथ हामीले गरिसके पछाडि एक हिसाबले भन्ने हो भने ऊ बाजुराको मान्छे, म जुम्लाको मान्छे, अलिकति प्रेम पनि छ क्या, जुन अरू अलग होला। एकजना केटालाई, गाउँको केटालाई, सोझो केटालाई ल्याएर उचालेको छ, सबै गरेको छ, तर आज पर्दाखेरि त तपाईँको ब्याकअप बस्दिने। यो भनिरहँदाखेरि ज्ञानेन्द्र शाही आज आएर कराउने भन्नु होला। हाम्रो प्रवक्ता तपाईँको सुरुवात दिनदेखि हुनुहुन्छ, स्वयं त्यहाँ मुद्दा हाल्ने मान्छे नै तपाईँको हाम्रो अभियन्ता हुनुहुन्छ। यसको मतलब के हो भने पछाडि मेरो बुझाइ के हो भने कुनै पनि मान्छेलाई एक ठाउँमा ल्याएर सिर्फ राजनीतिक फाइदाका लागि प्रयोग गर्नु हुँदैन, यो गलत हो।
चितवनमा तपाईँमाथि आक्रमण हुँदा पनि केही यस्तै देखिएको थियो।
म माथि पनि त त्यही त भयो त 100%। बिचरा मलाई ल्याएर आक्रमण गराएर सबै गराएर दार्चुला गएको बेला बिच बाटोमा छोडेर भाग्यो। यो हेमराजलाई पनि त्यही गर्ने यिनीहरूको प्लान छ,
अब हेमराजीलाई के तपाईँ आफ्नो अभियानमा ल्याउनुहुन्छ, स्वागत गर्नुहुन्छ?
यहाँबाट सचेत रहनुपर्छ। ए बाबा, मेरो अभियानमा ल्याउने नल्याउने म को हो र? हाम्रो अभियानको एजेन्डा, मूल एजेन्डा सबै जनतालाई थाहा छ। हामी गलत छौँ भने कोही पनि नजोडिए हुन्छ, सही छौँ भने सबै जोड्ने, मुलुक सबैको हो नि।
मैले जान्न खोजेको चाहिँ उहाँको सुरक्षा अब अभियानले गर्न सक्छ, हाम्रो नेपाल हाम्रो नेपालीले।
ए बा ए मैले एउटा कुरो के छ भने सुरक्षाको हिसाब भनेको मैले गर्ने होइन, राज्यले गर्ने हो।
उहाँ चाहिँ त्यो पार्टी सार्टी छोडेर यता आए हुन्छ।
सुरक्षाको लागि यत्र प्रहरी बसेको देख्नुहुन्न, प्रहरीले गर्ने हो। तर हामी एजेन्डामा सही छौँ कि छैनौँ भन्ने हो। हामी मुलुकलाई सही बाटोमा जान्छौँ भने चाहिँ कोही मान्छे आउँछन् भने तपाईँ पनि आउन सक्नुहुन्छ, यो अभियानमा सशक्त भएर हिँड्न सक्नुहुन्छ, सबैलाई अधिकार छ, सबै जान सक्छ। तर उहाँ त्यही पार्टीमा बसे पनि हेमराजजीले त्यो पार्टीमा बस्नुमा हामीले बोल्न मिल्दैन भनेर हुन्छ, हामीले काम गर्न मिल्दैन भनेर हुन्छ। यदि त्यो पार्टीमा बस्ने भइदिए भए हाम्रा लयर र हाम्रो प्रवक्ता प्रत्येक दिन सर्वोच्च किन गइराख्नु भएको छ त? हामी त ब्याक बस्न सक्थ्यौँ नि, किनकि त्यहाँ तपाईँको सत्यको कुरा हुन्छ। भोलि बाबुराम भट्टराई पनि सत्यको बाटोमा आउनुहुन्छ भने उहाँको समर्थन हामीले गर्नुपर्छ। भोलि प्रचण्डजीले पनि तपाईँको सही र सत्यको बाटो गर्नुहुन्छ भने हामीले उहाँको समर्थन गर्नुपर्छ। यो कुरालाई हामीले बुझ्नु पर्यो क्या सर।
हस् हस्।
किन पार्टी हेर्नु भएन, कुनै पङ्क्ति हेर्नु भएन, कुनै धर्म हेर्नु भएन, व्यक्तिले उठाएका एजेन्डा र उसको विचार र उसले गरेको काम हेर्नु पर्यो। यति भएन हामीले सफल हुन्छ। ए हाम्रो असै साहब कहाँ? नमस्कार।
ठिक ठिक ठिक।
हाम्रो लयर सन्तोष दुःख लाग्दो कुरा भयो नि, वरिष्ठ अधिवक्ताले।
यो सँगै।